नमस्कार, म देविका। सदा जस्तै कार्यक्रम स्रष्टा भेटघाटमा आज पनि यहाँहरूलाई स्वागत छ। सधैँ हाम्रो कार्यक्रम स्रष्टा भेटघाटले नयाँ नयाँ व्यक्तित्वहरू, नयाँ कलाकारहरूसँग कुराकानी गर्ने गरिरहेको छ। त्यसै सिलसिलामा आज पनि हामीसँग एकदमै लोकप्रिय प्यारी गायिका हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
कस्तो लागिरहेछ हाम्रो कार्यक्रम स्रष्टा भेटघाटमा आउन पाउँदा?
अहिले भर्खर आएको, अलिअलि जाडो छ, अब ठिक ठिकै लाग्ला।
जाडो। अनि चलिरहेको छ त हजुरको दिनचर्याहरू?
गीत सङ्गीततिरै दिनहरू गइरहेको छ। गीत गायो आयो, अरू काम छैन। गाउन पाएको छौँ, जे होस् त्यसैमा आनन्द सन्तुष्टि छौँ।
गीत गाउनुहुन्छ? अनि तपाईँले गीत गाउने मात्रै कि हामीले त मोडल पनि देखिरहेको जस्तो लाग्छ, मोडलिङ पनि गर्नुहुन्छ?
मोडलिङ पनि गर्छु, गीत पनि गाउँछु, गीत पनि लेख्छु, सङ्गीत नै भर्छु। उस्तै पऱ्यो भने अलि यसो मेला महोत्सवतिर काहीँनिर भइहाल्यो भने नि कार्यक्रम होस्ट पनि गर्छु बेला बेला।
ओहो, कति धेरै प्रतिभाशाली मान्छे।
अनि त्यस्तो त होइन, अब ठिकै अनुभवहरू लिइराख्नुपर्छ आफूलाई जति।
पक्कै पनि, पक्कै पनि। अनि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, मोडलिङ क्षेत्रमा, गायन क्षेत्रमा?
गीत सङ्गीतमै व्यस्त छौँ भनौँ अहिले यतिखेर।
पक्कै पनि। आजसम्म हजुरले गाउनुभएको गीतहरू धेरै छ या मोडलिङ गरेको गीतहरू धेरै छ?
गाएको धेरै छ, गाएँ किनकि म त गायिका हो नि त। पहिलो कुरा अलिकति अलि अब हाइट साइट हेर्दाखेरि अलि राम्री छ, ल भिडियो खेल है भन्दाखेरि नै भनिँदैन।
गायिका। राम्री मान्छेको समस्या छ।
त्यो हो।
जता पनि फिट हुनुहुन्छ, जहाँ पनि फिट आउनुहुन्छ, अनि गायन क्षेत्रमा पनि फिट आउनुहुन्छ, पक्कै पनि बोलाउनुहुन्छ।
त्यो त अनुभव लिएको।
के छ, गीत सङ्गीत सिक्नुभयो या आफैले सिर्जना गर्नुहुन्छ, आफैले तपाईँले कला रच्ने हो?
त्यस्तो केही पनि सिकेको छैन अहिलेसम्म। अब अरूले देखेको, अब त्यो टिभीहरूतिर देखेको, अरू त्यो चाहिँ अलिकति क्याच गरिहाल्ने चाहिँ
हजुर, अरूले गाएको सुन्दाखेरि आफूलाई गाउन मन लाग्ने अनि प्रयास गरिहाल्ने।
त्यति हो।
अनि तपाईँले जति पनि आजसम्म मोडलिङ गर्नुभएको छ, आफ्नै गीतमा गर्नुभएको छ या तपाईँले अरूको गीतहरूमा धेरै गर्नुभएको छ?
मैले आफूले गाएको गीतमा त गरेको छैन, अरूहरूले गाएको गीतहरूमा चाहिँ मोडलिङ गरेको छु।
अरूले गाउनुभएको,
अब आफ्नो आफ्नो पनि गर्छु भन्ने सोचेँ हो। अब अबको दिनहरू चाहिँ म आफै गर्छु आफ्नोमा नि,
आफै बनाउने गीत आफै गाउने अनि आफै मोडलिङ गर्ने सोच्नु भएको छ।
आफै गर्ने हो, त्यो गरेको छु।
सधैँ राम्रो गरेको देख्न पाइयोस् र सधैँ छिट्टै हामीले अर्को बजारमा चाहिँ तपाईँले आफ्नै गीत रचेको, आफैले गाएको र आफैले मोडलिङ गरेको गीत चाहिँ हामीले हेर्न पाऊँ।
हस्, thank you. हस्,
अनि जस्तो हजुरले मोडलिङहरू अहिलेसम्म गर्नुभयो, सुरुमा यो क्षेत्रमा आइपुग्दाखेरि, साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरि हजुरले चाहिँ गायन क्षेत्रबाट गर्नुभयो या मोडलिङ क्षेत्रबाट गर्नुभयो?
यो कस्तो भयो भन्दाखेरि यो मोडलिङ गर्छु हिरोइन बन्छु भन्ने चाहिँ त्यो थिएन। म गायिका बन्छु, म गीत गाउँछु भन्ने चाहिँ मेरो दिमागमा सानैबाट थियो। अनि मेला महोत्सवहरू जहाँ हुँदाखेरि पनि उतातिर हाम्रो पश्चिमतिर अनि त्यो भेगतिर हुँदाखेरि पनि यसो फ्याट्टफुट्ट गइहाल्ने होइन, अनि जाने यसो आउने, तर त्यो चाहिँ त्यतिको चाहिँ थियो। म जसरी भए नि गायिका चाहिँ बन्छु भन्ने थियो, तर त्यस्तो त्यो गायिका बन्ने चाहिँ त्यो मेरो त कल्पनाभन्दा बाहिरको कुरा थियो नि त। त्यो कति सोच्दै नसक्यो। अब हामी त्यहाँ बजार जान त मलाई स्वर्ग पुगे जस्तो हुन्थ्यो त्यहाँ गोकुले बजार आउँदा त झन्।
हजुरको घर कुन ठाउँमा?
मेरो घर दार्चुला जिल्ला, हजुर,
दार्चुला जिल्लाबाट। दार्चुला भने पछाडि सुदूरपश्चिम।
सुदूरपश्चिम।
अनि हजुरले सुदूरपश्चिमबाट गायन क्षेत्रमा काठमाडौँसम्म आइपुग्दाखेरि हजुरले अहिलेसम्म हुन्छ नि यो कुरा भइदिएको भए अझै म अगाडि हुन्थेँ जस्तो के कुराले लाग्छ?
होइन, अहिले त त्यस्तो केही पनि छैन,
सबै कुरा आफैले म्यानेज गरिसक्नुभयो,
अहिले त त्यस्तो छैन, राम्रो छ, सबै राम्रो छ।
सबै कुरा ठिक भइसक्यो,
अब अहिले चाहिँ सङ्घर्ष त्यो अनुसारको चाहिँ मैले प्राप्त हो।
फल प्राप्ति गर्दै हुनुहुन्छ पक्कै पनि। अनि जुन हजुरले मोडलिङ क्षेत्रबाट बाहिर निस्किँदाखेरि, सुरुमा मोडलिङ क्षेत्रमा बाहिर निस्किनु भयो है कि गाएरै निस्किनु भयो?
गाएरै हो म त, गायकै हो।
गाएरै निस्किनु भयो। अनि सुरुमा गाउँदाखेरि बाल्यकालदेखि नै गाउनुहुन्थ्यो या तपाईँले पछि आएर?
हो, म गीतहरू त सानैबाट गुनगुनाउँथेँ, रेडियोमा बजिराख्ने, रेडियोमा बजेको त्यो गीतहरू टिप्ने, पढाइतिर खासै मनै नजाने, गीत सङ्गीत भएपछि त अरू मलाई केही चाहिँदैन, संसारै मेरो गीत सङ्गीत हो जस्तो महसुस चाहिँ हुन्थ्यो।
हजुर।
तर कोहीलाई नभन्ने, फेरि बाउलाई यस्तो उस्तो गाउँमा त त्यही त हो नि, फलानाको छोरी बाउलाई ए भित्र ढोका थुनेर बाटोमा गीत गाउँदै हिँड्छ, अब कुन दिन बाउलाएर हिँड्छ भन्ने नि भन्ने मान्छेहरू नै छ अहिले गाउँको।
गाउँमा चाहिँ गीत गाउँदा वातावरण नै थिएन।
गाउँमा चाहिँ त्यतिखेर हुन्थ्यो, वातावरण नै थिएन त्यो त सोच्नु
त्यस्तो ठाउँमा हुर्केर पनि हजुरले आज आफूलाई साँच्चीकै एउटा गायिका बनाएरै छोड्नु भएको छ।
हो।
त्यो कुरालाई देख्दा त पक्कै परिवार खुसी हुनुहुन्छ होला नि।
अहिले त सबैको सपोर्ट छ। हिजोको दिनमा कस्तो कि कतिपय कुराहरू भन्यो भने त मान्छेले चाहिँ मान्छे थोरै दुई कदम अगाडि स्टेप चाहिँ गर्नै पर्ने रहेछ। हिजोको अब हामी त खासै त्यस्तो त्यो परिवारहरू पनि त्यस्तो त्यो पुरै हुने खाने त्यो टाइपको चाहिँ होइन नि त। अनि हामी त घरमा नि दाजुभाइ छैन, मेन कुरा त मेरो दिदीबहिनी हो।
हजुर।
दिदीबहिनीमा नि अब अलिकति अब परिवार नै त्यस्तै नि, अब बिहान बेलुका अलि राम्रोसँग खाना त नपुग्दैन थियो। अनि यसले के गर्छ यस्तो लछारपाटो लाउँछ है।
अह।
अनि गाउँमा चाहिँ एउटा त्यो हाँसोको पात्र बनिसक्यो, त्यस्तो त्यो टाइपको चाहिँ थियो। अनि त्यही मान्छेहरू अहिले मेला महोत्सव हुँदाखेरि अलिकति म त्यतातिर जाँदाखेरि बाटो ढुङ्गेर बाटो कुरेर बस्नुहुन्छ, त्यही खुसी लाग्छ।
गाउँघरमा जति पनि हजुरलाई जस्तो सुरुमा हजुरले बाहिर आउँदा हजुरसँग बोलेका अपशब्द, हजुरलाई गरिएका नराम्रो व्यवहारहरू अहिले तपाईँले कस्तो फिल गर्नुहुन्छ त्यो कुरालाई सम्झिँदाखेरि?
हो, त्यो कुरा त खै कस्तो भनौँ, त्यो मनै अर्कै हुन्छ कि त्यसले।
जस्तो अब सुरुमा तपाईँले प्रयास गरेको हो नि त, आज तपाईँ यो ठाउँसम्म नपुग्न पनि त सक्नुहुन्थ्यो नि, होइन र?
हो,
तपाईँले यो बाटो नछोड्नु भयो र आजसम्म कन्टिन्यू गर्नुभयो र त यहाँसम्म पुग्नु भएको हो नि त। अनि तपाईँले चाहिँ जब यहाँसम्म आइपुग्दाखेरि गाउँघरमा गरिएका आफूलाई अपशब्दहरू प्रयोग गरिएका अनि आफूलाई गरेका नराम्रा व्यवहारहरूलाई अहिले सम्झना आउँदैन?
सम्झना आउँछ, आउँछ।
आउँछ। तीमध्ये आफन्तहरू धेरै थिए या गाउँकै मान्छेहरू अरूहरू धेरै हुनुहुन्थ्यो?
आफन्तैहरू सुरुमा त सबै त्यो घरको धुरी के अरे घरको खम्बा कहाँनिर कमजोर छ भनेर आफ्नै घरभित्रकै मान्छेहरूलाई थाहा हुन्छ, त्यहाँनिर भाँच्ने कोसिस आफ्नैले गर्ने हो।
पक्कै पनि। अह।
तर डर हुँदै गयो, बलियो बन्दै गयो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा दिदीबहिनी, हामी, मम्मी ड्याडी,
कतिजना दाजुबहिनी?
दाजुभाइ चाहिँ हुनुहुन्न,
दाजुभाइ हुनुहुन्न, दिदीबहिनीहरू मात्रै।
हामी दिदीबहिनी मात्रै हो।
आफू कति सन्तान पर्नुहुन्छ?
म दोस्रो।
दोस्रो। अनि जुन पनि अहिले हजुरले आफ्नो परिवारलाई भनौँ न पहिला खाना लाउन नपुग्ने रे, अनि अहिले आफू यो अवस्थामा हिँड्न पाउँदा मम्मी बुवाले खुसी मान्नुहुन्छ होला?
खुसी हुनुहुन्छ,
मम्मी बुवासँग कस्तो सम्बन्ध छ?
राम्रो छ, राम्रो छ।
राम्रो छ। मम्मी बुवाले के भन्नुहुन्छ? गायन क्षेत्रलाई रोजिस, ठिक गर्यौ छोरी भन्नुहुन्छ, होइन हाम्रो नामै कटायो, यो काम गर्नु थिएन जस्तो के कुरा गर्नुहुन्छ?
होइन, पहिला त सपोर्ट कहीँबाट पनि थिएन, तर घरबाट पनि थिएन, यता ऊबाट पनि थिएन नि त।
अह।
अब कस्तो कि आफ्नो त्यो खै त्यो कस्तो भन्ने कि त्यो पुरै।
अह।
अनि म त कति अभागी रहेछु, अनि सपोर्टर कहीँ पनि पाएन। मान्छेको ब्याकग्राउन्डमा सपोर्टर हुन्छ अनि राम्रो हुन्छ भन्ने, अब आफूसँगैका त्यो कलाकारहरू साथीहरूको अब पछाडि त्यो राम्रो ब्याकग्राउन्ड चाहिँ सपोर्टर देख्दाखेरि तर आफूले चाहिँ म त आफूलाई दुःख लाग्थ्यो, तर आफूले आफूलाई नै धिक्कार्थेँ कति बेला त।
आफूलाई दुःख लाग्थ्यो। अनि हजुरले शैक्षिक योग्यता कहाँसम्म पुर्याउनु भयो?
शैक्षिक योग्यता +2 पास गरेँ।
अह।
त्यसपछि
जे होस् आफूले सक्ने जति गर्नुभयो।
जिम्मेवारीले चाहिँ अलिकति थिचिएपछि चाहिँ मान्छे
गीत गाइरहँदाखेरि हजुरलाई अपर्च्युनिटी कतैबाट आएन, हो कि होइन? सुरुमा जस्तो हजुरले प्रयास गर्दाखेरि अपर्च्युनिटी त सिधै आउँदैन नि त, जस्तो त थिएन।
त्यो त थिएन।
अनि जब हजुरलाई यहाँसम्म आउन प्रेरित चाहिँ कसरी हुनुभयो?
म एक्लै आएको, भागेर आएको, तर काठमाडौँ आएर लास्टै दुःख पाएँ फेरि।
भागेर आउनुभयो। अह। अनि दार्चुलाबाट काठमाडौँसम्म आइपुग्दाखेरि पैसा खर्च आफूसँग के कस्तो थियो?
पैसा थियो, घरबाटै ल्याएको थिएँ।
घरबाट के भनेर निस्किनु भएको थियो?
घरबाट केही पनि भएन, म त पैसा चोरेर भागिहालेँ।
पैसा चोर्नु भएको थियो। कति जति थियो होला?
थियो 5000।
5000 थियो। कति वर्ष पहिला थियो त्यो कुरा?
यो लगभग धेरै भइसक्यो, 2-3 वर्ष, 3 वर्षै भयो होला।
3 वर्ष जति भयो। के भएको थियो होला त्यो 5000ले? काठमाडौँ पुग्नु भएको थियो?
होइन, यस्तो त्यो कस्तो भयो कि गाउँमा अलिकति त्यो हेपाइहरू होइन, अहिले नि के गर्छ माग्नेका थाग्नेका सन्तानहरू भन्दाखेरि कस्तो चित्त दुख्ने कि अहिले पनि त्यो कुराहरूले त मन खाइरहेको हुन्छ है।
अह। अह। पक्कै पनि।
पछि यसले के गर्छ यो माग्नेको सन्तानहरू, भिखारीका सन्तानहरू, यिनीहरूकै घरमा खाने लाउने हुँदैन भने त्यो पैसा पनि बाबाले दुःख गरेर त्यो इन्डियाबाट ल्याउनु भएको थियो। अनि मम्मीलाई चाहिँ खास गरेर चामल खाने पैसा हो, म गायिका बन्छु भनेर त्यो पैसा चोरेर भागेर आएँ, काठमाडौँ आएँ 5000ले।
अह। काठमाडौँ पुग्नुभयो 5000ले?
तर कुकुरले नपाउने पनि दुःख पाएँ कि त्यतिखेर।
कोही पनि हुनुहुन्थ्यो या हुनुहुन्न थियो काठमाडौँमा रिसिभ गर्ने? या त काठमाडौँ भन्ने कुरा तपाईँलाई जस्तो सुरुमा तपाईँले आउँदाखेरि कसैको सहयोग पाउनुभयो? काठमाडौँ कस्तो थियो कल्पना गर्नुभएको थियो?
काठमाडौँ कस्तो म आएँ, काठमाडौँ पुगेँ, पैसा नि सकियो है, बस पार्क झरेँ।
अह। पक्कै पनि।
अनि दुःख लाग्दो छ कि त्यहाँ माथि एउटा उ थियो कि त्यो हाम्रो अहिले पनि छ त्यो माथि गुम्बा मन्दिर छ कि त्यहाँ। अनि गर्मी महिना भएर जाडो भए भए त्यो जाडोको सिजन भए भए त सायद म मर्थेँ होला।
अह।
अलिकति हुन त म चलाख त चलाखै भएर चाहिँ म बाँच्न सफल भएँ काठमाडौँमा। अनि दिनभरिको त्यो भोक, अनि बेलुका त्यो मन्दिरको ओछ्यान,
अह। अनि कहिलेसम्म त्यस्तो कुरा रहिरह्यो हजुरसँग?
एक महिना त्यो भयो।
कुनै पनि आफन्तसँग, कुनै पनि मान्छेसँग चिनजान नगरिकनै, कन्ट्याक्ट नगरिकनै आउनुभयो काठमाडौँ?
कोहीसँग नि गरेन, मसँग मोबाइल पनि थिएन, एउटा घरमै थियो, घरमा सबैजनाहरू कुरा गर्थ्यौँ।
अह।
अनि त्यो मैले ल्याउन उचित मानेन।
अनि उहाँबाट चाहिँ पहिला गयो भन्ने सोच्नु भएको रहेछ।
गाउँबाट चाहिँ पहिला गयो भन्ने
गाउँबाट चाहिँ सबैजनाले पहिला गयो, अब तेरो छोरी यस्तो उस्तो भन्ने चाहिँ भयो।
कुरा काट्न सुरु गर्नुभयो।
अनि कुरा काट्न सुरु गरे बाबालाई त टेके हान्थेन चाहिँ त्यो नि ए दमाई कामीसँग कहाँ कहाँ पहिला गयो अरे, अब उतातिर त्यस्तै हो नि त।
अँ अँ
अनि त्यो सुन्दा नि एक महिना त्यस्तै गुजारियो, भोको पेट है।
अँ। के गर्नुभयो? 5000 बाटोमै सक्यो होला, काठमाडौँ पुग्दाखेरि नै सक्यो होला। अनि जस्तो त्यसपछिको एक महिनाको जीवन के खानुभयो?
त्यो कस्तो कि दिनभर त्यो मन्दिरमा होइन, त्यो पुजारी बाहरू फलफुलहरू खान्थे। अनि बेलुकातिर अलिक को हो के हो है।
अँ
अनि म त लामो समय त्यो ननुहाएको पनि कस्तो त्यो गनाउने भइसकेको थियो कि त्यो पागल हो कि बौलानी हो कि है, त्यो बाटोमा हिँड्ने मान्छेले त्यसरी हेर्थेँ है।
अँ
अनि त्यसपछि यहाँ बस पार्कतिर आफै आएर चाहिँ काम खोजेँ।
अँ। सुरुको काम केमा सुरुवाती गर्नुभएको थियो?
मैले त दोहोरीमै सुरु गरेको, दोहोरीमै गरेँ।
दोहोरीमै सुरु गर्नुभयो।
अनि कोही पनि थिएन, कोही पनि थिएन, आफैले खोज्दै हिँडेँ।
कसै चिनेको मान्छे थ्रु तपाईँले पाउनुभयो? आफैले खोज्दै हिँड्नुभयो?
अनि
तपाईँलाई थाहा थियो काठमाडौँमा दोहोरी पनि पाइन्छ?
दोहोरी छ भन्ने पछि मैले त्यो कुन चाहिँले गीत गाउने कि त्यहाँ दोहोरी साँझ भन्ने त्यो आफै म घुम्दै हिँडेको थिएँ।
अँ
बेलुकातिर अब यसो बाहिर देखेँ, मलाई केही पनि थाहा थिएन, त्यो अनुभवहरू नै थिएन नि त। अब यसो झिलिमिली दोहोरी साँझ भनेपछि म त भित्र गएँ, भित्र गएर ला को हो यो भन्ने चाहिँ त्यो सबैको ध्यान मैतिर खिच्यो।
अँ अँ।
अनि दाइ मलाई नि काम दिनु न, यहाँको साहु को हुनुहुन्छ, काम दिनु न भने।
काठमाडौँसम्म आइपुग्दाखेरि तपाईँलाई बोली भाषाहरू काठमाडौँकै थियो,
नेपाली शब्द त नबुझ्ने मान्छे म कसरी त्यो अहिले पनि त्यति धेरै हामी त कस्तो कि बोल्दा बोल्दै हाम्रो उताको टोनहरू आउने त्यति हुन्छ, केही पनि थिएन त्यतिखेर त।
नेपाली भाषा पनि थिएन। अँ।
अनि त्यहाँबाट नि कस्तो त्यो घिसार्दै निकालेको है, त्यो यस्ता पागलनीहरू कहाँबाट आउँछन् नि भन्ने सम्झिँदा कस्तो नराम्रो लाग्छ।
सम्झिँदाखेरि नराम्रो लाग्छ नि त।
अहिले कति पछि होइन त्यहीको मान्छेले जुन मान्छेले मलाई हिजो त्यहीँबाट होइन ए यस्तो मान्छेहरूको कामै छैन कस्तो हुन्थ्यो, अहिले त्यही मान्छेहरूले मलाई फोन गरेर चाहिएको पेमेन्ट गरिदिन्छौँ, यहाँ हाम्रोमा गीत गाउन आउनुपर्छ।
जो मान्छेले तपाईँलाई घिसारेर
जो मान्छेले मलाई त्यस्तो भन्यो त्यही मान्छेले
अहिले तपाईँले आफ्नो क्षेत्र जुन बलियो बनाइसक्नुभयो आफ्नो।
बलियो बनाउँछ। यतिखेर चाहिँ मैले एकदम यो काठमाडौँमा चाहिँ मलाई एकदम साथ सपोर्ट दिएको एकजना दिदी थियो नेवार्नी, उहाँले लगेर आफ्नो घरमा लानुभयो है।
अँ
बिचरा केही नभए एक छाक खाना खुवाएन नि त, एक छाक खाना खुवायो, कपडा फेर्ने कपडा दियो। त्यसपछि त्यहाँबाट अब घर फ्यामिलीहरूले बाटोमा कुन चाहिँ पागलनीलाई उठाएर ल्यायो भन्ने भयो नि त। त्यहाँबाट नि पछि निकालिदियो। एक दिन कुन चाहिँ चोर हो कि के थाहा, त्यो भरोसै नहुने कि हाम्रो त कस्तो कि गाउँतिर चाहिँ एउटा मान्छे बिरामी भयो भने सात गाउँ आउँछ, तर यहाँ त कसैको मतलबै हुने रहेछ, म घर जान पाएको भए भन्नेसम्म पुगेको थिएँ मैले।
अँ अँ।
त्यस्तो
अनि मम्मी बुवालाई खबर गर्नु भएन?
केही पनि खबर थिएन, एक महिनासम्म खबरै थिएन, पहिला गयो भन्ने त्यही उसमा थिएँ,
तपाईँले कन्ट्याक्ट गर्नुपर्छ जस्तो पनि लागेन हजुरलाई?
त्यो लागेन।
अनि जुन मम्मी बुवाले पनि तपाईँको खोजनीति नै गर्नु भएन?
त्यो खोजनीति गऱ्यो होला त्यतिखेर, सम्पर्कविहीन पुलिसहरू त्यो त गरेर आएको रहेछ, तर कहीँ पनि केही पनि त्यस्तो भएन।
हजुरलाई जस्तो गीत गाइरहँदाखेरि जुन अहिले आफ्नो स्थान बनाइसक्नु भएको छ छुट्टै, तपाईँले अब अनिता भन्ने बित्तिकै मानिसहरूले कसरी चिन्छ भन्ने बित्तिकै अब भनेपछि गीत गाउँछ, मोडलिङ गर्छ, अब त उसले आफ्नो क्षेत्रमा बलियो बनाइसकेको छ नि त, आफ्नो तरवार आफूले बलियो बनायो भने आफूलाई डर हुन्न भन्छन्, हो कि होइन?
हो बलियो डर हुन्न।
जस्तो अब अहिले हजुरले मजाले गीत गाइराख्नु भएको छ, कति जति अपर्च्युनिटी आउँछन् गीत गाउनलाई?
अहिले त्यस्तो खासै त्यति माहौल नै छैन, जे होस् खाना लाउनु पुगेको त्यति हो।
मम्मी बुवा के छ घर परिवारको अवस्था, आफूले दिनपर्छ या घर परिवार आफै चलिरहनुहुन्छ?
घरमा आफूले गर्नुपर्छ सबै कुराहरू,
हिजोका दिनमा मम्मी बुवाले हजुरलाई नमाने पनि आज सबै घरको जिम्मेवारी उठाइराख्नु भएको छ।
सबै घरको जिम्मेवारीहरू उठाइरहेको छु।
नयाँ गीतहरू कति जति निकाल्नु भयो अहिलेसम्म गीतहरू?
अफिसियल गीतहरू 25-30वटा होला
अफिसियल गीत मात्रै
अफिसियल, बाँकी लाइभ दोहोरी गरेर 150-200वटा बाँकी होला।
एउटा नै गाउने गर्नुहुन्छ या दोहोरी पनि? लोक
प्रायः दोहोरी नै गाउँछु, सबै खाले गीत गाउँछु, तर मेरो चाहिँ भोइस म्याच हुने अलिकति चाहिँ देउडा नै हो, त्यही भएर म आफूले आफूलाई देउडा गाउने भनेर चाहिँ भन्छु।
एउटा नै हो। यति धेरै कुरा गर्दाखेरि हजुरलाई पनि अपसेट बनाएँ। एउटा रमाइलो गीत सुन्दै दर्शक वृन्दहरूसँग पनि एकछिन रमाइलो गरौँ न त।
हे कति बस्थे शङ्खाको भरैमा पोइरी झाउनै सकेन घरैमा झुम्के मायालु, शङ्खाको भरैमा पोइरी झाउनै सकेन घरैमा झुम्के मायालु, तिमी पनि उस्तै रहेछौ दोस्रो बे नभएको, म पनि तिमी झैँ हुम्के मायालु, तिमी पनि उस्तै रहेछौ दोस्रो बे नभएको, म पनि तिमी झैँ हुम्के मायालु, म पनि तिमी झैँ हुम्के मायालु।
दोहोरीबाट चाहिँ हजुरले जति पनि कुराहरू सिक्नु भएको छ होइन, अब जस्तो हजुरले जुन दोहोरीमा गीत गाइरहँदाखेरि तपाईँसँग गरिने व्यवहारहरू अहिले पनि जस्तो हुन्छ नि त, साथीभाइहरूले तपाईँलाई हेप्ने, आफ्नो लेभलभन्दा तलको ठानिदिने, होइन ठिक छ मान्छेले जहाँबाट आए पनि नि हामीसँग आउँदाखेरि हाम्रै लेभलको हो भनेर ठान्नुहुन्छ, के छ अहिलेको अवस्था?
हजुर। होइन, सुरु सुरुको दिनहरू त्यस्तै थियो। पछि तपाईँले भनिहाल्नुभयो आफ्नो हतियार बलियो भयो भने कसैले नि केही गर्न सक्दैन होइन, किनकि त्यो भिड्न आउने मान्छे त्यही हतियारको उसमा धारमा परेर आफै छिनिन्छन्।
पक्कै पनि।
त्यस्तो केही पनि छैन, सपोर्ट छ, राम्रो गरिरहेको छौ, राम्रो गर, किनकि तिमी अहिले सुदूरपश्चिम र कर्णाली भनेपछि अनि देउडा लेखाएको छ, राम्रो गरिरहेछौ भनेर त्यो सपोर्ट छ। त्यस्तो केही पनि त्यो हेप्नेहरू छैन, आफूले काम गरेर आएको ठाउँ एकदम राम्रो लाग्छ।
अहिलेसम्म आफ्नै अफिसियल गीतमा मोडलिङ गर्नुभएको छ?
त्यो त छैन, अरू अरूकोमा चाहिँ गरेको छु।
आफूले गर्नु छ।
तर कस्तो हुँदो रहेछ कि आफैले आफ्नैमा भन्दा नि म भन्दा नि उसले राम्रो गर्छ होला चाहिँ त्यो भएको कारणले चाहिँ भएन। अब चाहिँ निरन्तरता म आफैले गर्नेछु।
अनि जुन हजुरले तपाईँको बाल्यकालबाट यहाँ काठमाडौँसम्म आइपुग्दाखेरिको सम्झिरहन पर्ने, सम्झिरहन मन लाग्ने खालको एउटा कुनै पल छ, त्यस्तो क्षण, राम्रो या नराम्रो जे सम्झिरहन पर्ने त्यो पल मसँग त्यो थियो, कुनै के छ?
त्यो सम्झिरहन त्यो बिर्सनै नसक्ने एउटा कस्तो थियो कि त्यहाँखेरि धनगढी गाडीमा धनगढीसम्म आउँदो रहेछ त्यो त्यतिखेर बस होइन, त्यहाँबाट चाहिँ बस चेन्ज गर्नुपर्ने मलाई थाहा थिएन नि त। त्यो गोकुले बजार नि मान्छे नझरेको मान्छे म, एक्कासी त्यहाँबाट काठमाडौँ आउने सपना देख्नु भनेको त सानो कुरा थिएन है।
सानो कुरा होइन।
त्यो बस पार्कमा कस्तो के अनि अर्को गाडी चढाइदिन्छु भने त्यहाँबाट झरेँ म, मलाई भाडा पनि डबल लियो त्यहाँ, त्यस्तै भाडा रहेनछ मलाई थाहा थिएन नि त। त्यतिखेर अब पैसा त्यही त हो नि, अब लियो। अब यहाँ राति बस मिल्दैन, आज तपाईँले यतै बस्नुपर्छ भन्ने कुरा गऱ्यो होइन। मेरो घर छ यहाँ भन्यो, कुन चाहिँ त्यो एउटा मान्छेले के त्यो व्यक्तिले चाहिँ त्यो होटल चाहिँ लगेर गयो। अनि त्यो होटलमा लगेर गयो, त्यसले मलाई कस्तो त्यो दिमागमै ऊ भयो कि यसले चाहिँ पक्कै मसँग नराम्रो व्यवहार गर्छ है, मैले चाहिँ जोगिनुपर्छ अब चाहिँ भन्ने त्यो अब थाहै थिएन फेरि कहाँ जान्छु के गर्छु होइन, त्यो टाइपको चाहिँ भयो। अब होइन तपाईँ चाहिँ अब यहीँ रुममा बस्नुपर्छ, यहीँ सुत्नुपर्छ, अब चाहिँ त्यो अरू तपाईँलाई उपाय छैन भनेपछि त्यो अलिकति डर भयो कि म यताको बेडमा सुत्छु तपाईँ यताको बेडमा सुत्नु, त्यो चिन्दै नचिनेको मान्छे, मुटु त कटकट खटखट खट त्यो मुटु भित्रभित्रैको गरिरहेको छ मेरो, सास फेर्नै गाह्रो भइसकेको छ कि मलाई त त्यस्तोसम्म। अनि यो दाइले किनकि मेरो दिमागमा यसले मलाई मसँग नराम्रो गर्छ, अब चाहिँ मैले जोगिनुपर्छ है, कसरी हुन्छ मैले भाग्नुपर्छ यहाँबाट भने मेरो त्यो ब्यागमा कपडा थियो कि त्यो कपडा पनि त्यही छोडेर त्यहाँबाट म भागेको समथिङ रातिको 11:30 12 बजी थियो होला।
राति?
अनि त्यो बिर्सनै नसक्ने पल। अनि त्यतिखेर चाहिँ ठ्याक्कै त्यो धनगढीको त्यो बस पार्कतिर ट्यापे ट्यापे केटाहरू हुँदो रहेछ। अनि उनीहरूले त्यो जिस्काइरह्यो कि कति जेलसम्म। अनि मैले चाहिँ उपाय के लगाएँ भनेपछि म चाहिँ पुलिस हो, ड्युटी गर्न आएको हो, आउट ड्रेसमा छु भने यसो त्यतिखेर मसँग मोबाइल नै थिएन, के गर्ने के गर्ने भने त्यस्तो टाइपको चाहिँ भयो। अनि त्यति गर्दा नि तिनीहरूले त्यो बाटो मलाई चाहिँ जति जति म हिँडिरहेको छु त्यति त्यति ग्याङै छ क्या, तर कस्तो मेरो त्यो सातै गइसकेको छ, अति सास फेर्ने यस्तो त्यो टाइपले पुरै होइन। अनि त्यहाँबाट आएर त्यो ठ्याक्कै त्यो एउटा कुन चाहिँ गल्लीको त्यहाँ लुकेर चाहिँ म बाँचेको, त्यो सम्झिने त्यो पल चाहिँ सधैँ याद आउँछ।
सधैँ याद आउँछ।
त्यहाँ धनगढी पुगेँ कि मलाई सधैँ याद आउँछ त्यो बस पार्कको उसमा, त्यस्तो थियो। म त्यसरी जोगिएको हो, त्यसरी जोगिएँ।
जोगिनु भयो आफूलाई।
अनि बिहान ठ्याक्कै त्यहाँ है रातभरि, अनि गर्मी महिना छ, त्यो सबै उसले टोकेर के मच्छरले टोकेर सबै यस्तो भइसकेको छ कि त्यो घाउहरू त्यसो त्यहाँ नि थिएन, निन्द्रै कहाँ परोस् त मलाई त्यो मुटु त पुरै खटखट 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 गरिरहेछ हिँड्दा हिँड्दै त्यो बाटोमै।
बाहिरै सुत्नुभयो हिँड्दै हिँड्दै बाटोमै?
अनि 3-4 घन्टा त्यहाँ कटाएपछि त उज्यालो भयो। अनि एकजना पुलिसले भने कहाँ जाने हो नानी भने काठमाडौँ मेरो आफन्त छ, उहीँ जान लगाएको भने त्यो दाइले गाडीसम्म पुर्याएर बिचरा धर्मै गरिदियो। गाडीमा बसिसकेपछि चाहिँ केही भयो।
अनि जुन काठमाडौँमा तपाईँले आजसम्म यहाँसम्म आइपुग्दाखेरि जस्तो हजुरलाई अब मैले चाहिँ यो क्षेत्र चाहिँ एकदमै गाह्रो रहेछ, यो क्षेत्र चाहिँ मैले रोज्न सकिनँ, घर फर्क्यौँ, म त गाउँ नै ठिक छु, बरु जान्छु आफ्नै गाउँ भन्ने जस्तो लाग्यो?
त्यस्तो त अहिले पनि लाग्छ कतिखेर, अहिले पनि लाग्छ नि त।
अहिले पनि लाग्छ?
यो गीत सङ्गीतमा सफल भएको मान्छे कोही पनि छैनन्। अनि किनकि निकै सङ्घर्ष र मेहनत छ है गीत सङ्गीत भनेको। अब भोलि मै के सोध्छु भनेदेखि यदि गीत सङ्गीतबाट भोलि म कतै हराउने पो हो कि, आउट हुनुपर्ने पो हो कि, अब गीत सङ्गीतमा त खासै त्यस्तो भविष्य छैन, जे होस् अब आज भोलि अब यसो लाउन खान पुगे त्यति मात्र भएन, अब अलिकति राम्रो भविष्यहरू चाहिन्छ पछाडि, अब दिदीबहिनीहरू बा आमाहरू सबैले हेर्नुपर्छ नि त। त्यो कारणले भोलि मैले यो क्षेत्र छोड्नै पऱ्यो भने पनि तर माया मार्ने छैन, म जहाँ गएँ नि गीतलाई चाहिँ एकदम
पक्कै पनि माया गरिरहनु हुनेछ।
माया गर्नेछु। मैले अहिलेसम्म जिन्दगीमा 3 व्यक्तिलाई मात्रै माया गर्छु भन्छ जहिले नै, सुरुमा मम्मी ड्याडी, त्यसपछि गीत सङ्गीत, अनि बाँकी दर्शक।
आफूलाई माया नगर्ने,
आफूलाई भन्दा नि बढी माया गर्ने भनेकै मेरो यो यतिको हो। अब आफ्नो माया त छँदैछ।
दर्शकहरूले माया गर्नुहुन्छ नि त हजुरलाई।
मलाई कस्तो हुन्छ कि यता कतै कार्यक्रममा जाँदाखेरि गीत गाउँदाखेरि होइन यति थकान लागेको छ, मलाई ज्वरो आएको छ, म बिरामी छु भने चाहिँ एकछिन रोग निको हुन्छ। म कस्तो छु भन्ने म आफैलाई बिर्सिन्छु।
त्यो घुलमिलमा गएपछि।
सङ्गीत के जस्तो लाग्छ हजुरलाई?
सङ्गीत मनोरञ्जन, दुःख सुख हाँसो रोदन सबै कुरा हो।
मनोरञ्जन।
रन बन बसन्या चरे जुन लाग्या के, गुडु सारेर बाइग्यो पराई हुनु लाग्या के, रौँ भन्या उज्यालो रहेछ जुन लाग्या के, ए आँसु आउन लाग्यो पराई हुनु लाग्या के, ए आँसु आउन लाग्यो पराई हुनु लाग्या के, जुन किडी अर्कैले नाप्याको जग्गा, जुन किडी भाग लागेन मेरो, जुन किडी छाती चिरे देखाइदिउँ के, जुन किडी नाउँ लेख्याको तेरो।
जस्तो अहिले हजुरले चर्चा परिचर्चा कमाइराख्नु भएको छ है, आफ्नो युट्युबमा हाल्दाखेरि बढी मान्छेहरूले चिन्नुहुन्छ या अरूकोबाट आउँदाखेरि हजुरलाई धेरै चिन्नुभयो?
होइन, यस्तो हो, त्यो चिन्ने भन्ने कुरा त जहाँबाट पनि गीत सङ्गीतलाई माया गरिरहेको छ, जस्तो मैले काम कर्म गरिरहेको छु त्यो अनुसारको चाहिँ हुन्छ। तर बाँकी चाहिँ आफ्नो सम्पत्ति भने आफ्नै सम्पत्ति हो, भोलि भए नभए नि एउटा सम्झना, भोलि म मरेर गएँ भने मलाई त गीत सङ्गीत फलानाको गीत फलानाले सङ्गीत गरेको फलानु गायिका हो है भन्ने चाहिँ जीवित रहन्छ एउटा, त्यही चाहिँ मैले चिनारी छोड्छु होला।
अनि पछिल्लो समय घर गृहस्थी के कस्तो चलिरहेको छ त?
अहिले सङ्घर्षमै जारी छु, घर गृहस्थी भन्नुपर्दा ठिकै छ। बाबा घरमै हुनुहुन्छ, मम्मी चाहिँ मैसँग हुनुहुन्छ।
मम्मीलाई चाहिँ हजुरसँगै राख्नु भएको छ?
मैसँग राखेको छु, तर मसँग राखेर नि कस्तो कि त्यो जुन अवस्था अहिले मेरो मम्मी हुनुहुन्छ नि, त्यो अवस्था केही पनि सम्झिन सक्ने, केही पनि बुझ्न सक्ने त्यो चाहिँ छैन कि अहिले।
किन मम्मी बिरामी हुनुहुन्छ?
मम्मी बिरामी भन्दा नि एक वर्ष भयो सायद उहाँको होस घुमिसकेछ।
के कारणले यस्तो हुनुभयो मम्मी? पहिलादेखि नै समस्या थियो या अहिले आएर यो समस्या आइलायो?
समस्या आएको त एक वर्ष जति भयो, डिप्रेसनमा हुनुहुन्छ मम्मी, डिप्रेसनमा हुनुहुन्छ।
मम्मी डिप्रेसनमा हुनुहुन्छ।
तर जुन खुसीमा अहिले म छु, जुन मैले खुसीहरू सफल भइरहेको छु, गीत सङ्गीत एकपछि अर्को आइरहेको नि त, त्यो मम्मी होसमा हुनुहुन्न।
मम्मीलाई गाह्रो हुँदा हुँदै पनि आफूलाई सम्हालेर यहाँसम्म आइपुग्नु भएको छ, त्यसै कुरालाई सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ।
त्यो मेरो मम्मीलाई चाहिँ कस्तो कि पहिला राम्रै हुनुहुन्थ्यो, त्यति ऊ थिएन। 1.5 वर्ष जति भयो उहाँको चाहिँ डिप्रेसनमा जानुभएको। कति धेरै हामी त धामी झाँक्री लागेको गाउँतिर पनि राम्रो भएन है। मैले गीत सङ्गीतमा अलिकति कमाएको सम्पत्तिहरू पनि उहाँकै उपचारको लागि ठिक्क भयो। अनि पछि धेरै कुराहरू के अब बाबालाई पनि चिन्ता, घरमा छोरो छैन, सबैको भरोसा आश है सबै मैमाथि भएर होला। अनि ठिक हुन्छ कि भनेर गाउँमा आउने जाने गरेँ, धेरैवटा धामी झाँक्रीहरू लाएँ। अनि त्यति गर्दा नि केही पनि भएन, उहाँलाई केही सुधारै भएन।
उपचार के अरे?
ऊ त्यसपछि काठमाडौँ ल्याएँ, काठमाडौँ ल्याएर पनि अब डिप्रेसनमा गइसके मान्छेको होस घुमिसके मान्छे केही पनि थाहा हुँदैन, म के गरिरहेको छु, कहाँ गइरहेको छु होइन।
अनि एक्लै हुनुहुन्छ, एक्लै मम्मीलाई सम्हाल्दै हुनुहुन्छ, अनि तपाईँसँग अर्को कोही पनि मान्छे हुनुहुन्न?
दोस्रो व्यक्ति कोही पनि हुनुहुन्न, उहाँलाई चाहिँ
बहिनी जस्तो तपाईँको बहिनी, आफ्नो आफन्तहरू कोही पनि हुनुहुन्न?
कोही पनि हुनुहुन्न कि म एक्लै सङ्घर्ष गरिरहेको छु। मैले जे जति नि थोरै धेरै कमाएको थिएँ, अहिलेसम्म 6.5 लाखभन्दा नि माथि खर्च भइसक्यो। मम्मी अहिलेसम्म नि होसमा आउनु भएको छैन।
बाहिर जति हाँसे पनि, जति रमाइलो गरेर हिँडे पनि, बाहिरी देखाउने दाँत एक अनि खाने दाँत एक भने जस्तै हाम्रो अनिताजीको जति धेरै तपाईँले सङ्घर्ष गर्नुभएको छ, तपाईँले जति पनि आफूलाई चाहिँ बलियो बनाउँदै जानुभएको छ, भित्री कुरा अर्कै छ तपाईँमा। सम्हाल्नु भएको छ, अझै पनि सम्हाल्नु पर्ने छ, आफूलाई सम्हाल्नुहोस् पनि।
तर मैले भनेको थिएन यो कुरा कहीँ पनि। धेरैजनाले सोध्नुहुन्थ्यो तेरो मम्मी चाहिँ के बिरामी हुनुहुन्छ भनेर। रातभर दोहोरी साँझमा बाहिरबाट चाबी लगाएर गएको छु।
ए, आमालाई रुमभित्र थुनेर चाबी राखेर आफू चाहिँ काम गर्न जानुहुन्छ?
त्यो चिच्याउने कराउने, म कहाँ गइरहेको छु के गरिरहेको छु मम्मीलाई होस हुन्न।
अनि घरबेटीहरूले केही भन्नु हुँदैन?
मैले 2-3 ठाउँबाट त रुमै सारिसकेँ, रुम सारिसकेँ है।
रुम सारिसक्नुभयो,
अनि विशेष गरेर चाहिँ म thank you भन्न चाहन्छु हाम्रो लगनखेल मेन्टल हस्पिटलका डाक्टर दिनेश अवस्थी सरलाई म thank you so much भन्न चाहन्छु।
अहिले फलोअपमा हुनुहुन्छ डाक्टर?
अहिले अलिकति भयो भने चाहिँ उहाँले कराउने त्यो उहरू त छैन। उहाँलाई ननस्टप अहिले 5 महिना भयो औषधि खुवाइरहेको छु, थाहा छैन अझै के हुने हो है। अनि धेरै साथीहरूले भन्नुभयो उपचार गाह्रै भयो भए सहयोग उठाऊ भनेर। मैले भने म जतिन्जेलसम्म म सक्नेछु सक्छु त्यतिन्जेलसम्म चाहिँ म आफै गर्छु भनेर चाहिँ मैले लागि परेको हो।
लागि पर्नु भएको छ।
यो कुराहरू मैले भनेको पनि थिएन, तेरो मम्मी के को बिरामी हो भन्थे। तर कस्तो के त्यो हेर्ने, तर मैले सायद हिम्मतै गरेर होला, मलाई म आफैलाई थाहा छैन कि म यस्तो मान्छे घरमा पनि बाबा त्यही बेला बिरामी, दमको बिरामी हुनुहुन्थ्यो।
हजुर।
अनि मभन्दा पछिको बहिनीहरूले सबैले बिहे गरिसक्यो, कोही पनि हुनुहुन्न नि त, सबैजनाले बिहे गर्नुभयो।
सबैजनाले बिहे गरिसक्नुभयो,
घरमा हेर्ने मान्छेसम्म नि बाबालाई भात रोटी पकाएर, भात पकाएर रोटी पकाएर खुवाउने मान्छेसम्म पनि छैनन्।
खुवाउने मान्छेसम्म हुनुहुन्न।
यतिसम्म कि सायद मैले कुनै जन्ममा कतिखेर सोध्छु मैले पाप गरेछु कि कुन जन्म भनेर।
सबैजना बहिनीहरू दिदीहरू बिहे गरेर आफ्नै जिन्दगीमा मस्त हुनुहुन्छ, आफ्नै जिन्दगीमा मग्न हुनुहुन्छ। तपाईँ यति सङ्घर्षको बावजुद पनि आफ्नो मम्मी बुवालाई सम्हाल्दै आफ्नो सङ्घर्षलाई अँगाल्दै हिँड्दै हुनुहुन्छ।
तर म अझै पनि एउटा कुरा के भन्छु, म छोरा भएर जन्मेर छोरा हुन चाहिँ नसकौँला, तर एउटा छोराले दिने कर्तव्य, माया, स्याहार सुसार है, म जीवित रहन्जेलसम्म चाहिँ मेरो मम्मी बाबालाई कुनै पनि चिजको म कमी महसुस गराउने छैन। किनकि म सकुन्जेल म छोरा चाहिँ हुन नसकौँला होइन, तर छोराको ठाउँ त लिन सक्छु मैले मजाले, त्यति हो।
पक्कै पनि लिन सक्छु।
तर आमा बुवालाई त्यो पनि सब
अनि बुवालाई तपाईँले गाउँमै छोड्नु भएको छ,
गाउँमै हुनुहुन्छ बाबा चाहिँ।
बुवालाई गाउँमा छोड्नु भएको छ, आमा यत्तिकै तपाईँसँग एक्लै हुनुहुन्छ भने गाह्रो छ।
गाउँमा नि कस्तो कि त्यो मैले पोहोर साल म गाउँ गएँ होइन, मम्मी गाउँमै हुनुहुन्थ्यो, हामी धामी झाँक्री लाएँ।
अँ अँ
तर कस्तो सानो सानो बच्चाहरूले नि फलानाको त्यो पागल नि, पागल हेर्न जाऊँ न, कस्तो मन हुँदो रहेछ कि। तर त्यो ठाउँमा मेरो दाइ भाइ छैनन् होइन, तर एकदम कि त्यो मान्छेको हेर्ने दृष्टि, कोही मान्छे सबै मान्छेहरू भेट्न आएको मान्छेहरू टाढैबाट हेर्ने, ढुङ्गा हान्ने त्यो टाइपको पुरै त्यो हो नि, एउटा होचिएको नि त हो। मैले अनि म आफूसँगै लान्छु जस्तो भयो नि मैले, किनकि मलाई त जन्म दिएको आमा हो नि त, मेरो लागि त सबै कुरा मेरो सबै संसारै भन्ने मम्मी बाबा हो नि त, उहाँ पछिको कोही पनि हुनुहुन्न एउटा कुरा हो।
पक्कै पनि पागल भए पनि।
तर अर्को कुरा चाहिँ के हुँदो रहेछ भने मलाई त सधैँ दाजुभाइको अभाव पऱ्यो। हुन त मेरो दाजुभाइ सम्पूर्ण देश विदेशमा बस्ने जति नै हुन्छ सबै दाजुभाइ हो, तर त्यही पनि आफ्नो रगत भनेको आफ्नो भएको भयो है भन्ने चाहिँ त्यो महसुस हुँदो रहेछ। थोरै भयो भने मैले दुःख
अनि तपाईँले मम्मीलाई एकातिर बुवालाई एकातिर राख्नुभएको छ। अब केही हदसम्म यदि बुवा सन्चै हुनुहुन्छ भने बरु आफूसँगै राखेर मम्मीको स्याहार गर्न बुवालाई राख्नुभयो भने सजिलो हुन्थ्यो होला नि त हजुरलाई काम गर्न, अलिकति भए पनि हजुरलाई पैसा कमाउन, आफ्नो काममा ध्यान दिनलाई अलिकति भए पनि सजिलो हुन्थ्यो होला नि त।
त्यो सजिलो हुन्थ्यो। धेरै कुराहरू मैले के सोचेको थिएँ कि राम्रै भइरहेको थियो होइन, पोहोर सालसम्म राम्रै भइरहेको थियो नि त, अलिकति पैसाहरू पनि बचत गरेको थिएँ।
हजुर।
म मम्मी र बाबाले एउटा गाउँमा सुन्दर घर बनाइदिन्छु अनि त्यो घरमा लिएर राख्छु।
अँ
तर कति के एउटा कुरा सोचेपछि अर्को कुरा चाहिँ समस्यामाथि
अँ अनि बुवालाई एक्लै छोड्नु भएको छ, उताको पनि चिन्ता यताको पनि चिन्ता, दुईतिर चिन्ता लिनुभन्दा त हजुरले सँगै राखेको भए हुन्थ्यो होला नि त।
त्यो नि समय आउला है।
अँ
अहिले अब आफ्नै अवस्था यस्तो छ, गीत सङ्गीतसँगै धेरै कुराहरू के मैले सोचेको ठ्याक्कै उल्टा।
अँ होइन, बुवा मम्मी कति वर्ष हुनुभयो?
60-70 वर्ष हुनुभयो समथिङ,
70 वर्ष मम्मी या बुवा?
70 वर्ष बाबा हुनु समथिङ हुनुभयो, अनि 65 मम्मी हुनुभयो, बुढै हुनुहुन्छ।
बुढै हुनुहुन्छ।
बुढेसकाल लाग्यो, तर बुढेसकालमा कि त्यो कस्तो उसको के मैले पोहोर सालसम्म एकदम राम्रो भइरहेको थियो, सोच्नै नसकेको एक्कासी आधी बेरी आउँदो रहेछ। तर मैले सम्हालेँ, कन्ट्रोल गरेँ। मैले यो कुराहरू कहिले पनि भनेको थिएन, सायद आज यहाँ मिडियामा भनेँ है, सरी सबैलाई दुःख लाग्यो होला।
अँ
मैले किनकि प्रायः मैले आफ्नो पर्सनल दुःखहरू, आफ्नो व्यक्तिगत उहरू चाहिँ मैले यसरी गर्ने थिएन।
बाहिर जसले जसले हेरे पनि।
तर त होइन कि मलाई भन्नुहुन्छ तिम्रो आमा के बिरामी भयो यत्रो समयसम्म होइन, औषधि आज उस्तै भोलि उस्तै। त्यो बेला रातभर दोहोरी साँझमा जतिखेर म बाहिरबाट चाबी लगाएर जान्थेँ आमालाई होइन, मेरो त दिमाग सबै घरमै हुन्थ्यो। म रुममा आउँदाखेरि फेरि रुम बताबुङ भएको हुन्थ्यो।
हाँसिरहेको अनुहारभित्र कति धेरै पीडादायक कहानी रहेछ। आज हामीले प्रत्यक्ष उहाँसँग कुरा गर्दाखेरि हामीले आफैले दुःख लागिरहेको छ।
तर अरू कुरा केही पनि छैन। अब मम्मी ठिक हुनु भएको भए, मम्मी ठिक भइदिएको भए मलाई अरू केही पनि चाहिँदैन थियो।
मम्मीलाई हाम्रो प्रे छ भगवान्ले छिटोभन्दा छिटो हजुरको आमालाई सन्चो गराइदिनु हुनेछ र गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। जस्तो हजुरलाई यति धेरै पीडा छ, हरेक मान्छेलाई पीडा छ, साहस गर्नुभएको छ, त्यही सबैभन्दा ठुलो कुरा छ।
साथ गरेको छु मलाई त, किनकि म त एकचोटि त बाँच्ने हिम्मतै हराइसकेको थियो। घरमा बाबाको हालत त्यस्तो छ, सबै कुरा आफूले म्यानेज गर्नुपर्ने।
अँ अँ
आमाको हालत यस्तो छ, तोरीमा जान्थेँ, तोरीबाट घर आउँदाखेरि रुममा सबै भत्ताभुङ भएको हुन्थ्यो, पानीको ठाउँ पानी हुँदैन थियो, कपडाहरू सबै है, काममा नगए पनि नहुने।
अँ अँ
फेरि
अँ खान पर्यो, बाँच्न पर्यो।
यहाँसम्म कि मम्मीको हात खुट्टै बाँधेर राख्ने उसमा आयो।
आमाको हात खुट्टा बाँधेर काममा जानुहुन्थ्यो।
त्यो जन्मदिन आमालाई त्यो मनले नमान्दो रहेछ त्यस्तो।
यति धेरै पीडा लुकेको हाम्रो अनिताजी जस्तो गायक क्षेत्रमा, गायन क्षेत्रमा, मोडेल क्षेत्रमा एकदमै एक्टिभ, एकदमै राम्री, यति धेरै चर्चा परिचर्चा कमाइसक्नु भएकी छन्। अझै पनि उहाँलाई यति धेरै दुःख छ। यदि हजुरहरूले उहाँसँग प्रत्यक्ष भेटेर हुन्छ या तपाईँहरूले कुनै सहयोग गर्ने कुनै पनि तपाईँसँग त्यस्तो सहयोगी मन, सहयोगी हात, सहयोगी साथ छ भने हजुरले प्रत्यक्ष उहाँलाई जोडिएर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्न चाहेँ। अनि यही दौरानमा हजुरले चाहिँ दर्शकवृन्दहरूसँग के भन्न चाहनुहुन्छ?
अब चाहिँ मलाई अरू केही पनि छैन, जतिन्जेलसम्म यदि सहयोगकै आवश्यकता पऱ्यो भने भन्ने छु अहिलेसम्म, किनकि जतिन्जेलसम्म मभन्दा मेरो मम्मीभन्दा धेरै मान्छे हुनुहुन्छ, तर अहिलेसम्म ननस्टप औषधि खुवाइरहेको छु है मेन्टल हस्पिटलबाट।
पक्कै पनि।
सबै कुराहरू त्यो डक्टर साहबले राम्रो गरिदिनु भएको छ, सहज गराइदिनु भएको छ मलाई। पोहोर सालसम्म सबै कुराहरू राम्रो थियो, घर बनाएर राख्छु भन्थे, एकाएक आधी भेरी आएपछि म रित्तो हुनु पर्यो, तर मेरो मन रित्तो भएको छैन, मैले हिम्मत गरेको छु, म स्वस्थ छु, मैले गर्न सक्छु भन्ने है।
पक्कै पनि। पक्कै पनि।
मम्मीलाई त्यस्तो अवस्थामा नि मैले काठमाडौँमा काम गरेँ, कतिपय ठाउँमा चिच्याउने, पछि बिस्तारै बिस्तारै अहिले चाहिँ मेरो मम्मीले अलिकति भए नि बोल्नुभएको छ, बोल्नुहुन्छ, मम्मी यो गर्नु यो नगर्नु भने अँ भन्नुहुन्छ, त्यति त्यो होस आएको छैन
अलिकति पनि चेन्ज आउनु भएको छैन? बोल्नु भएको छ मम्मी? अँ भन्नुहुन्छ, तर उहाँले दोहोऱ्याएर त्यही कन्सियस नै हुनुहुन्छ या होसमै आएर अँ भनेर?
होइन, त्यति धेरै त्यो होसै बेहोसै पहिलाको जस्तो हुनुहुन्न, अहिले अलि राम्रो हुनुहुन्छ।
औषधि कन्टिन्यू छ?
औषधि कन्टिन्यू छ, मम्मी यो औषधि खानुपर्छ है हजुरले भनेपछि चाहिँ त्यो ध्यान दिनुहुन्छ। अहिले चाहिँ पहिला औषधि खानै नमान्ने, दाँतै गिडगिडाउने,
आफ्नो औषधिको आफैले टाइम थाहा पाउनुहुन्छ?
त्यो थाहा पाउनुहुन्न, खुवाइदिनुपर्छ, घर पुग्नैपर्छ।
थाहा पाउनुहुन्न, तपाईँले खुवाइदिनु।
त्यो दाँतै उ गरेर ऊ दाँतै गर्ने किटगाउने, खानै नमान्ने, अनि भूत ल्याउन आउने गर्ने, कुटार्ने, पहिला त्यस्तो गर्नुहुन्थ्यो।
अनि जति पनि बहिनीहरू हुनुहुन्छ हजुरको कन्ट्याक्टमा हुनुहुन्छ, फोन गर्नुहुन्छ?
सबै कन्ट्याक्टमा छ, सबै कन्ट्याक्टमा छ।
सबैजना?
उनीहरूको घरतिर पनि अब गाउँमा बिहे भएको सबै कुराहरू त्यस्तो त्यस्तो छ नि त।
सबैजना आफू आफू व्यस्तता हुनुहुन्छ, यहाँ आउन भ्याउनु हुँदैन कोही पनि। अनि के छ सरसहयोग भन्ने कुरा उताबाट पनि ल नि त दिदी एक्लै हुनुहुन्छ, बहिनी एक्लै हुनुहुन्छ, कसैले सहयोग गर्नुभएको छैन?
छैन छैन, त्यस्तो केही पनि छैन, छैन।
आखिर आमा बुवा त उहाँको पनि त हो नि, होइन र?
हो हुन त अब ठिक छ, किनकि अब उनीहरूभन्दा अलिकति मैले नि केही गर्छु सक्छु भन्ने चाहिँ थिएँ, ठिकै छ। मम्मी राम्रो भइदिनु भए त्यति हो पहिला, किनकि त ठुलो गायिका बनेको हेर्ने मन छ है, तेरो गीतहरू बजारमा आयो भने म जति खुसी कोही पनि छैन भन्ने, त्यही आमा मलाई सपोर्ट गर्ने, घर छोडेर आउँदा टिका लगाएर सपोर्ट गर्ने, ल त्यही मम्मी मैले लाइभ दोहोरी गाएको छु भनेपछि अर्काको मोबाइल कसको छ त्यहाँ गएर सुन्ने मेरी आमा।
एकै
आज मैले यत्रो गीत गाउँदा नि यत्रो खुसी,
हिजोका दिनमा छोरीले गीत गाएको देख्ने सपना बोकेकी आमाले आज गीत गाइरहँदाखेरि पनि चिन्नु भएको छैन।
आमाले आज मैले गीत गाइरहँदाखेरि मेरो आमाले मलाई चिन्नु भएको छैन।
पक्कै पनि एक दिन चिन्नुहुनेछ, आशा गर्छौँ छिट्टै सन्चो हुने पनि छ र भगवान्सँग प्रार्थना छ छिटै सन्चो बनाइदिनु होला। अनि जति पनि अहिले हजुरले आफूलाई कमजोर ठान्नु भएको छ, आँसु ढाल्नु भएको छ, त्यो आँसु भगवान्ले पक्कै देख्नुहुनेछ।
सायद कतिखेर त लाग्छ कि धेरै कुराहरू म आफै डिप्रेसनको शिकार भइसकेँ, मलाई मर्न बाहेक अरू केही पनि उपाय नआउने है दिमागमा, जति हेर्ने यता नि टेन्सन उता नि टेन्सन, सबै कुराहरू मैले झेल्न नसकेर मर्छु मात्रै मेरो दिमागमा हुन्थ्यो।
पक्कै पनि।
किनकि मैले सबै कुराहरू त्यो कमाएको पनि उपचारमै सकिसकेको थियो। जति नि मसँग सुनहरू थियो, हातको कानको गाडीको सिक्रीहरू ब्रासलेटहरू जति नै थियो त्यो सबै घुमिसकेको थियो। अनि बाँकी मसँग खातामा भएको 5-6 लाख रकम त्यो पनि गइसकेको थियो। अन्तिम अवस्था अब केही पनि छैन
यदि तपाईँको ठाउँमा अरू कोही हुनुहुन्थ्यो भने त मेरो यति समस्या छ, मैले अब दोहोरी क्षेत्रलाई इन्ड गर्छु, मैले अब जुन जहाँ छु त्यहीँबाट बरु ब्याक हुन्छु भन्ने सोच्नुहुन्थ्यो, गाउँमै गएर बस्न खोज्नुहुन्थ्यो भने तपाईँले चाहिँ अहँ मैले बरु आमालाई जसरी पनि म एडजस्ट गर्छु, जस्तो कुरा जस्तो सिचुएसनलाई पनि ह्यान्डल गर्छु भनेर तपाईँ आज यहाँसम्म आइपुग्नु भएको छ। के कुरालाई चाहिँ सम्झिनुहुन्छ र यति धेरै हिम्मत बढ्छ हजुरमा?
मेरो चाहिँ, किनकि मैले चाहिँ हार्नु हुँदैन है। यदि मैले नि क्यार भएर म त गाउँको त्यो मान्छे जो मान्छेहरूले हिजोको दिनमा घृणा गरेको थिएँ यसको कोही पनि छैन, भोलि मऱ्यो भने काठक्रिया गर्ने मान्छे छैन, कहाँ ढल्ने मान्छे छैन भनेर जो मान्छेहरू थुकेर हिँड्नुहुन्थ्यो नि त, उहाँहरूको त्यो बोली सम्झेर चाहिँ मलाई चाहिँ बाँच्ने हिम्मत आएको हो मेन।
भनिन्छ नि शत्रु भए पो उठ्न मन लाग्छ।
त्यो शत्रुको अगाडि मैले सायद यहाँ भन्नुपर्ने थिएन, यो आँसु झरिहाल्यो है। कुरा सम्झिँदा आमाको, आमा भनेपछि त मेरो लागि त संसार सबैको लागि प्यारो हुन्छ आफ्नो आमा, तर मेरो लागि त हरेक क्षणमा मेरो आमा हो नि त।
पक्कै पनि।
त्यो आमा बिना त केही पनि छैन। यदि आमा नै ठिक हुनु भएन भने म कस्तो त्यो हुँदो रहेछ कि दाजुभाइ छैन, यदि मेरो आमा बुवा नै छैन भनेपछि म जन्मेको गाउँ नै म किन जाने, को छ त्यहाँ मेरो दाजुभाइ छैनन्, दिदीबहिनीहरू गइसके, त्यो गाउँ त सायद मेरो लागि साँच्चै बिरानो हुन्छ होला जस्तो महसुस हुन्छ कि आमा बिनाको घर घर होइन, मसान घाट नै हो जस्तो लाग्छ।
पक्कै पनि। त्यो अब हजुरले यति धेरै कुरा भनिसक्दाखेरि हजुर अविवाहित आमासँगै बस्नुभएको छ, के छ भविष्यमा बुवा आमालाई नै सम्हालेर, बुवा आमालाई नै सिँगारेर, बुवा आमालाई नै सम्हालेर बस्छु भन्ने सोच्नुभएको छ? होइन, मेरो पनि जिन्दगी मैले अगाडि बढाउनुपर्छ, मलाई बुझ्ने मान्छे पाएँ, मैले पनि आफ्नो संसार बसाउँछु भन्ने सपना देख्नुभएको छ?
त्यो बारे अहिले सोचेकै छैन। पहिला त मेरो बुवा आमा नै भन्यो नि त, बा आमा भए पो घर घर जस्तो लाग्छ, नत्र मसान घाट घर घरै होइन जस्तो लाग्छ कि मलाई।
सोच्नु भएको छैन।
त्यही भएर मेरो घर नै ढलिरहेको छ, मेरो घर नै ढलिरहेको छ, मैले त्यो घरलाई खडा बनाउनु छ फेरि।
यो सिलसिलामा तपाईँसँग साथ दिन्छु, मैले तपाईँलाई सम्हाल्छु, तपाईँसँग हिँड्छु भन्ने मान्छे कोही भेट्नुभयो या भेट्नु भएन?
त्यो त्यस्तो भन्ने मान्छेहरू आउँछन् जान्छन् है,
साँच्चीकै साथ दिएर साँच्चीकै आफूसँग हात समाएर हिँड्न सक्ने मान्छे भेट्नुभयो या भेट्नुभएको छैन?
त्यो छैन।
के लाग्छ जीवनमा चाहिँ कस्तो मान्छे आइदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यो बारे अहिले मैले सोचेकै छैन। पहिला आमालाई ठिक बनाउँछु, किनकि जिन्दगीमा जस्तो मान्छे जसको साथ भए नभए नि आफू आफ्नो पौरख छन्जेल र आफू छन्जेल आफै लाग्ने हो आफूलाई काम।
के छ अबको तपाईँको अबको जिन्दगीको अझै अगाडि बढ्ने प्लान? गीत गायन क्षेत्रलाई नै अगाडि बढाउने या अर्कै क्षेत्रतिर जान्छु, अब चाहिँ मलाई पुग्यो यो क्षेत्रले मलाई केही पनि म उकास्न सकिनँ, मैले आफूलाई चिनाएर मात्र मलाई त पारिश्रमिक पनि अलिकति भए पनि मलाई मेरो आमाको उपचार अनि मलाई अगाडि बढ्न, मलाई खान बस्न बाँच्न हरेक ठाउँमा मलाई चाहिँ पैसा पनि चाहिन्छ भन्ने कुराले कतिको खड्काउँछ?
खड्काउनु त खड्काइरहेको हुन्छ, तर सबै कुराहरू पैसा होइन नि त। पैसा त आवश्यकता हो मलाई भने त मेरो आमालाई हिजो त्यति आवश्यकता पऱ्यो, पैसा के आवश्यकता हो, तर हाम्रो आमा बुवा हाम्रो सम्बन्ध नातागोताहरूभन्दा ठुलो केही पनि हुँदैन। त्यसले चाहिँ हामीले जीवित राख्नुपर्छ। मेरो ढलिसकेको घर, मेरो टुट्टिलाई सकेको मनलाई चाहिँ मैले सम्हालेँ, मेरो बा आमालाई मैले सम्हालेँ।
पक्कै पनि।
अनि आमा यता डिप्रेसनमा हुँदाखेरि मै डिप्रेसनमा गएँ, मर्छु भन्ने बाहेक त्यो केही न सबैतिर हरेस खाइसकेँ।
पक्कै।
दिमागमा त्यही आउने जतिखेर नि डिप्रेसन टाइपको। डक्टरलाई मैले भनेँ कि त्यहाँको जुन हस्पिटलमा चाहिँ म मम्मीलाई उपचार गरिरहेको थिएँ, डक्टर मलाई यस्तो यस्तो भइसक्यो, मलाई अर्को कुनै पनि उपाय छैन, मैले के गर्नुपर्छ अब चाहिँ भन्दाखेरि धेरै कुराहरू सुझाव सल्लाह दिनुभयो। तपाईँले योभन्दा बढी सोच्नुभयो भने तपाईँले पनि सायद तपाईँको पनि त्यो होस घुम्न सक्छ, तपाईँ के गर्दैछु कहाँ जाँदैछु भनेर चाहिँ तपाईँलाई पनि थाहा हुने अवस्था छैन। तपाईँले एकदम हिम्मत गर्नुपर्छ, तपाईँभन्दा पछाडिको मान्छेलाई हेर्नुहोस् र तपाईँहरूलाई हिजोको दिनमा गाउँमा टुटाउने मान्छेहरूलाई हेरेर उठ्नुहोस्,
पक्कै पनि।
उनीहरूको हाँसोको पात्र नबन्नुहोस् भने चाहिँ मलाई एउटा बलियो त्यो पनि भयो, साहस भयो।
साहस मिल्यो।
दोहोरीबाट आएर एक्लै रुन्थेँ रातभर रुममा, दिनभर काम गर्थेँ, हाँसिरहेको हुन्छु, हिँडिरहेको हुन्छु, देख्दाखेरि अलिक तडक भडक मोडर्न टाइपको म छु है, राम्रै लाग्छु, मिठाई खाएको छु, तर रातभर ढोका थुनेर रुन्थेँ म।
पक्कै पनि।
दोहोरीबाट आएर त्यतिखेर म रातभर रोएरै मेरो रात बित्थ्यो होला निन्द्राभन्दा नि बढी। हरेक मनमा कुराहरू खेल्ने नराम्रो त्यो कुराहरूले चाहिँ मलाई दिमागमै त्यो हुने त्यस्तो। अब चाहिँ मम्मीलाई पहिलाको जस्तो त्यो अवस्था त्यो ढोका लाउनु पर्ने है, मम्मीलाई चाहिँ त्यो राख्नुपर्ने त्यो अवस्था छैन। मम्मी तपाईँ सुतिराख्नु, म यतिखेर आउँछु गएँ है भन्दाखेरि अँ भन्नुहुन्छ, मान्छे चिन्नुहुन्छ, तर बोल्न चाहिँ हुनुहुन्न, कोहीसँग पनि दोहोरो कुरा त्यस्तो गर्नुहुन्न। अलिअलि घरमा नि बोल्नुहुन्छ बहिनीहरूसँग, अहिले के छ कस्तो छ भनेपछि तपाईँलाई कहिलेदेखि यस्तो भएको मम्मी भन्छु म, बेला बेला त्यो सम्झाउने कोसिसहरू गर्छु। खै मलाई त केही पनि थाहा छैन भन्नुहुन्छ, उहाँलाई थाहा त कसरी होस्, म काठमाडौँ कसरी आएँ भन्ने त उहाँलाई थाहा छैन भनेपछि। अहिले बेला बेला कतिखेर उहाँको मेन्टल
अहिले हस्पिटल लगिराख्नुपर्छ मम्मीलाई?
हस्पिटल लगिराख्नुपर्छ, महिना महिनामै औषधि चेकअपहरू गराएँ, एमआरआई गराएँ टाउको धेरैचोटि है, पैसा धेरै खर्च भयो। त्यति गर्दा नि मैले भने त सबै मैले कमाएको सम्पत्तिहरू नै अहिलेसम्म खर्च भयो, मान्छेहरूले देख्छ है। अनि अहिले नि मेरो आमा बाँधिदियो भने मैले भने त म सिँगै खोलै फर्काउनु तयार छु, मलाई त मेरो आमा र बाबा चाहिन्छ।
यहाँभन्दा अगाडि बढ्ने जीवनलाई चाहिँ गायन क्षेत्रले नै अगाडि।
गायन क्षेत्रलाई नै मैले निरन्तरता दिएर होला, गायन क्षेत्र नै मेरो लागि एकदम लक्की क्षेत्र पनि बनेको छ। काठमाडौँ आएदेखि मैले प्लस पोइन्ट भएर मैले दोहोरी सङ्गीतमा चाहिँ आफ्नो जीविका अनि रोजीरोटी चाहिँ मैले दोहोरी साँझ बलियो गीत सङ्गीतमा प्लस भएको छ मलाई। अनि त्यो कारणले चाहिँ मैले अहिलेसम्म भने नि त मैले सफल हुनको म यो 2 वर्ष अवधिभित्र चाहिँ मैले 2 वर्ष 2.5 3 वर्षै भयो होला, त्यो अवधिभित्र चाहिँ मैले लाउने खाने राम्ररी गरेर घर परिवार सबै कुरा हेरेर चाहिँ मैले केही रकमहरू जम्मा गरेर त्यसरी गरेको थिएँ। अझ पनि राम्रो भइरहेछ, म गर्न सक्छु, किनकि मैले हिजोको दिनमा कमाएको थिएँ त मैले कोहीसँग हात फैलाउनु परेन।
पक्कै पनि। पक्कै पनि।
मेरो आमाको उपचारको लागि चाहिँ मैले हात फैलाउनै परेन। धेरैजनाहरूले भन्नुभयो हामी भन्छौँ सहयोग गर्छौँ, सबैभन्दा नजिक मैले भावना चन्द दिदी अनि निरुता खत्री, भावना चन्द दिदीले त रुममै गएर मेरो मम्मीको अवस्था बुझ्नुभयो, एकदम रुनुभयो कि उहाँ। मैले एकदम बलियो हिम्मत गरेँ, रेखा जोशी दिदीले पनि धेरै सम्झाइन्, सबै साथीहरूले यसरी हामीले अनि खर्च भयो भएपछि त्यतिखेर एकदम इमर्जेन्सी मम्मीलाई त 4.5 लाख रुपियाँ त्यो डिपोजिट गर्ने त्यो पैसा चाहिँ चाहिएको थियो होइन, त्यो उपचारै सुरु नहुने कि मैले कसरी जुटाएँ है।
उहुँ,
घरमा पनि भन्न सकिनँ, अब घरमा बुढो बाबालाई के भन्नु, दाजुभाइ भए भए त सेयर गर्थ्यो होला मलाई यहाँनिर यो भयो भनेर।
अँ, पक्कै पनि। अँ,
अब दिदीबहिनीहरूलाई सेयर गर्ने त्यो अवस्था नै छैन उनीहरूलाई त, झन् गाउँतिर त्यो बेगर चाहिँ आफूभन्दा सबै कुराहरू चाहिँ मेरै आश गर्ने मान्छे म कसलाई सेयर गर्थेँ त, मलाई त रुन बाहेक अरू केही पनि थिएन नि त।
अँ, उहुँ, उहुँ, उहुँ।
तर पनि हिम्मत गरेँ, आँट गरेँ, मम्मीलाई ढलेको घरलाई चाहिँ म पुनर्निर्माण गर्दैछु।
गर्दै हुनुहुन्छ। अब कार्यक्रमको हामी अन्तिम क्षणतिर पनि पुगिसकेका छौँ। तपाईँसँग कुरा गर्ने मन हुँदा हुँदै, तपाईँको कुरा सुन्न मन हुँदा हुँदै पनि समयले नेटो काटिरहेको छ। त्यही दौरानमा के छ सन्देश, के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यक्रम हेरेर बसिराख्नुभएका, यो कलम खबर युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु। दुःख सुखका कुराहरू गरियो, धेरैजनाले थाहा पाउनु भएको थिएन।
अँ,
मैले मेरो घर परिवार बाहेक अरू कसैलाई पनि थाहा थिएन मेरो के भइरहेको, कसरी मैले चलाइरहेको, कसरी जीविका धानिरहेको छु भन्ने चाहिँ त्यो थाहा थिएन।
अँ, अरूले देख्ने जीवन र मैले भोग्ने जीवन पक्कै फरक।
मैले भोग्ने जीवन एकदम फरक छ, किनकि बाहिर देखावटी अन्तै राम्रो छ, कपडाहरू राम्रो लगाएको छ, मेकअप गरेर हिँड्छ, गीत गाउँछ है, हँसिली छ, सबै कुराहरू भने त जो मान्छेले धेरै हाँसी अरूलाई चाहिँ हँसाइरहेको छ त्यो मान्छेले जिन्दगीमा वास्तविक दुःख भोगेको हुँदो रहेछ।
अँ, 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 अँ,
मैले पटक पटक लडिसकेको मान्छे नि म उभिएको हो।
अँ,
यो पटक त झन् म अब उठ्नै सक्दैन, एकदमै थलै परेको मान्छे हो।
अँ, उम्,
सायद अब चाहिँ मेरो जिन्दगी चाहिँ म अनिता हुन सक्दैन, अब चाहिँ म पूर्ण हुन सक्दैन भन्ने मान्छे।
उहुँ,
मैले हिम्मत गरेँ, साहस गरेँ। हिजो मलाई टुटाउने मान्छेहरूलाई एकदम मिस गरेँ, सम्झेँ है, किनकि म साँच्चै हाँसोको पात्र हुनेछु।
उहुँ, उहुँ,
मेरो गाउँमा चाहिँ मेरो बाआमाको अगाडि मैले के सङ्घर्ष गर्नुपर्छ, साहस गर्नुपर्छ, त्यो टाइपको चाहिँ भयो। यदि मेरो आमा पूर्ण रूपमा राम्रो हुनुभयो भने अहिले धेरै लगभग तपाईँको 50% होसमा आउनु भएको छ, 50% अझै बाँकी छ।
अँ,
त्यो कहिलेसम्म राम्रो हुन्छ, डिप्रेसनको रोग हो भन्न सकिँदैन भन्नुभएको डक्टरले नै।
अँ, अँ, अँ,
कसैको चाँडै होस आउँछ केही कुराहरूले होइन, कसैको आउँदैन।
अँ,
मेरो मम्मीलाई चाहिँ कस्तो भयो भनेपछि त्यो गाउँतिर प्रेसर बढी भयो, उहाँले चाहिँ अब अरूको घरमा छोराहरू है, अनि छोराहरू छ, मेरो घरमा कोही पनि छैन, भोलि मर्दा पर्दा कहाँ धन्ने मान्छे छैनन् है, त्यो टाइपको चाहिँ भयो।
उहुँ, उहुँ,
किनकि आफ्नै घरकै मान्छेहरू शत्रु भयो नि त त्यहाँनिर।
अँ,
त्यो कारणले चाहिँ मम्मीले धेरै कुराहरू त्यो सोचेर चाहिँ त्यो दिमागमा धेरै त्यो सहन नसकेर चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्यो।
अँ। कार्यक्रमको अन्तिम क्षणमा के छ दर्शकवृन्दहरूलाई एउटा कोसेली दिन चाहनुहुन्छ?
म अहिले गीत गाउने अवस्थामा छैन है।
शब्दबाटै नि तपाईँले के भन्न चाहनुहुन्छ भने पनि भन्न सक्नुहुनेछ।
बिरानो यो सहरमा रुँदै बसी आमा, बिरानो यो सहरमा रुँदै बसी आमा, कोही छैन आफ्नो भन्ने आँसुले मुख धुँदै बसी आमा। बिरानो यो सहरमा रुँदै बसी आमा, आफ्नो भन्ने कोही छैन आँसुले मुख धुँदै बसी आमा। पापी मन पापी मन रुन्छ धर्किन्छ बेला बेला, तपाईँको तस्बिर सम्झिन्छु र आमा छुँदै बसी आमा, तपाईँको तस्बिर सम्झेर पो छुँदै बसी आमा। हस्, केही नै भन्न चाहन्न। Thank you so much.
व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई सहजै स्वीकारेर हामीसँग प्रत्यक्ष कुरा गर्न आइदिनु भयो, त्यसको लागि भने धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धन्यवाद छ।
यहाँसँग कुराकानी यहाँसँग कुरा गर्दै जाँदाखेरि एकदमै रमाइलो भयो। रमाइलो कुराकानीसँगै हजुरको वास्तविक जीवनको कथा पनि सुन्न पायौँ। यस्तै कार्यक्रम लिएर अझै पनि प्रस्तुत हुने नै छौँ, अझै उपस्थित हुने नै छौँ भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्नेछौँ। धन्यवाद, शुभ सन्ध्या।
हस्।